नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। यो हो बीएस खबरको ब्रेकिङ न्युज। आजको ब्रेकिङ न्युजमा मङ्सिर 16 मा सम्पन्न भएको स्थानीय निकायको उपचुनावको समीक्षा, नेपाल र चीनबीच भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्बन्धीमा भएको हस्ताक्षर, विभिन्न गतिविधि एवं खेल प्रसङ्गहरू प्रस्तुत हुनेछ। ब्रेकिङ न्युजको प्रसङ्ग सुरु गर्नु गत मङ्सिर 16 मा भएको स्थानीय चुनावको समीक्षाबाट। मङ्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण मत परिणाम आइसकेको छ। 2079 साल वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनपछि विभिन्न कारणले रिक्त भएका 42 जनप्रतिनिधिका लागि भएको उपनिर्वाचन परिणामको लेखाजोखा भइरहेको छ। दलहरूले यो परिणामलाई आआफ्नै ढङ्गले व्याख्या विश्लेषण गर्दै आएका छन्। उपनिर्वाचनमा नेपाली कङ्ग्रेसले एक नगरपालिका प्रमुखसहित 17 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले एक पालिका अध्यक्ष, 3 उपप्रमुख, उपाध्यक्ष र 7 वडा अध्यक्षसहित 11 स्थानमा जित हात पारेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने एक अध्यक्ष, 2 उपाध्यक्ष र 5 वडा अध्यक्षसहित 8 स्थान जितेर तेस्रो स्थानमा छ। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालले 2 स्थान जितेको छ। पहिलो पटक स्थानीय तह उपनिर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहित नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी नेमकिपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। संसदको पाँचौं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने कुनै पनि स्थानमा जित्न सकेन। यो निर्वाचन परिणामलाई 2084मा हुने सङ्घीय र प्रदेश निर्वाचनको सर्वेक्षणका रूपमा समेत हेरिएको छ। त्यसैले यो निर्वाचन परिणामलाई जितको सङ्ख्या भन्दा पनि यसले दिने सन्देशका अर्थमा बढी हेरिएको छ। उपनिर्वाचन परिणामले कस्तो सन्देश दियो त? यसबारे विश्लेषण गर्नुअघि निर्वाचन परिणामलाई थप नियाल्ने प्रयास गरिएको छ। अहिले निर्वाचन भएका 42 स्थानमध्ये 2079 को निर्वाचनमा नेपाली कङ्ग्रेसले 25, नेकपा एमाले 7 र माओवादीले 8 तथा जसपाले 1, स्वतन्त्र 1 स्थानमा जित हासिल गरेका थिए। यो आधारमा हेर्दा कङ्ग्रेसले 8 स्थान गुमाएको देखिन्छ। यसरी गुमेको स्थानमध्ये माओवादीले 2 तथा एमाले 2, रासोपा, जसपा, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले 1-1 स्थान थप गरेका छन्। स्वतन्त्र उम्मेद्वारको जितको सङ्ख्या पनि यसपटक बराबर छ। अहिले निर्वाचन भएका स्थानमध्ये 2079 सालमा कङ्ग्रेसले 25 स्थानमा जित हासिल गरेको थियो। कङ्ग्रेसले के गुमायो त यो विरासत भन्ने प्रसङ्ग रहेको छ। यसरी जित हासिल गरेका स्थानहरूमा 4 पालिका प्रमुख, 2 उपप्रमुख र 19वटा वडा अध्यक्ष थिए। त्यतिबेला कङ्ग्रेसले काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष, मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख र दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष जितेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिका 16, किर्तिपुर नगरपालिका 1, उदयपुरको त्रियुगा नगरपालिका 12, उदयपुरकै बेलका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी गाउँपालिका 1, डाक्नेश्वरी गाउँपालिका 4, धनुषाको धनुषाधाम 1, रौतहटको राजपुर 6, गुल्मीको मुसिकोट नगरपालिका 11, बर्दियाको ठाकुरबाबा नगरपालिका 4, कञ्चनपुरको भीमदत्त नगरपालिका 6, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, तेह्रथुमको लालीगुराँस गाउँपालिका 8, नुवाकोटको ककनी गाउँपालिका 2, कपिलवस्तुको शुद्धोधन नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 3, डोटीको पूर्वी चौकी गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्ष समेत कङ्ग्रेसले जितेको थियो। यसपटक कङ्ग्रेसले पालिका प्रमुख मध्ये काठमाडौँको किर्तिपुर नगरपालिका मात्रै जोगाउन सक्यो। यसअघि जितेका वडाहरूमध्ये पनि काठमाडौँको किर्तिपुर नगरपालिका 1, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, रौतहटको राजपुर 6, गुल्मीको मुसिकोट नगरपालिका 11, रोल्पाको रुन्टीगढी गाउँपालिका 3, बर्दियाको ठाकुरबाबा नगरपालिका 4, कञ्चनपुरको भीमदत्त नगरपालिका 6, डोटीको पूर्वी चौकी गाउँपालिका 6 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 समेत गरी 10 स्थानमा मात्रै कङ्ग्रेसले निरन्तरता दिन सफल भयो। यसअघि जितेको काठमाडौँ महानगरपालिका 16, उदयपुरको त्रियुगा नगरपालिका 12, उदयपुरकै बेलका नगरपालिका 9, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, सप्तरीको डाक्नेश्वरी गाउँपालिका 1, डाक्नेश्वरी गाउँपालिका 4, धनुषाको धनुषाधाम 1, नुवाकोटको ककनी गाउँपालिका 2, गोर्खाको गोर्खा नगरपालिका 5 र कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 समेत 10 वडा अध्यक्षसहित 16 स्थान कङ्ग्रेसले उपनिर्वाचनमा गुमाएको छ। अघिल्लो पटक नजितेका मकवानपुर उपमहानगरपालिका 12, किर्तिपुर नगरपालिका 4, सुनसरीको गढी गाउँपालिका 6, बझाङको सुर्मा गाउँपालिका 4, रौतहटको राजपुर नगरपालिका 6, रौतहटकै ईशनाथ नगरपालिका 7, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, जाजरकोटको कुसे गाउँपालिका 4 र दार्चुलाको धु गाउँपालिका 7 गरी 7वटा वडा अध्यक्ष पद कङ्ग्रेसले अन्य पार्टी वा स्वतन्त्र उम्मेद्वारबाट खोसेको छ। निर्वाचन भएका 42 स्थानमा कङ्ग्रेसले यसपटक कुल 44,000 557 मत ल्याएको देखिन्छ। यो 2079 सालको निर्वाचनमा कंग्रेसले प्राप्त गरेको मतको तुलनामा 11,311 मत कम हो। समग्र मत घटे पनि कंग्रेसको मत भने 21 स्थानमा बढेको र 21 स्थानमा घटेको तथ्याङ्कले देखाएको छ। एमाले चलाउन नसकेको जोरको प्रसङ्ग रहनेछ। एमाले 2079 को निर्वाचनमा झापाको कन्काई नगरपालिका 6, रौतहटकै ईशनाथ नगरपालिका 6, गोर्खाको गोर्खा नगरपालिका 5, दैलेखको दुल्लु नगरपालिका 13, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, सुनसरीको गढी गाउँपालिका 6 र बझाङको सुर्मा गाउँपालिका 4 गरी 7वटा वडा जितेको थियो। त्यसमध्ये दैलेखको दुल्लु नगरपालिका 13 मात्र एमाले जोगाउन सक्यो। यसअघि जितेका मध्ये बाँकी 6वटा वडाध्यक्ष पद एमाले उपनिर्वाचनमा गुमाएको छ। तर अघिल्लो निर्वाचनमा पराजित भएको एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 4वटा वडाध्यक्ष पदमा भने कमब्याक गर्दा एमाले 8 स्थानसहित तेस्रो भएको छ। सो पार्टीले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष, बाजुराको स्वामी कार्तिकापर गाउँपालिकाको उपाध्यक्ष, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 र ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 का वडाध्यक्ष पद अन्य पार्टीबाट खोज्न सफल भएको हो। निर्वाचन भएका 42 स्थानमा एमाले यसपटक कुल 38,998 मत ल्याएको देखिन्छ। यो 2079 सालको निर्वाचनमा एमाले प्राप्त गरेको मतको तुलनामा 1408 कम हो। समग्र मत घटे पनि एमालेको मत 22 स्थानमा बढेको र 19 स्थानमा घटेको तथ्याङ्कले देखाएको छ। एउटा स्थानमा भने एमाले उम्मेदवारी फिर्ता लिएको थियो। प्रतिपक्षमा पुगेपछि माओवादीले के प्रगति गर्यो भन्ने प्रसङ्ग रहनेछ। कंग्रेस एमालेको सत्ता सहकार्यसँगै संसदको प्रतिपक्षी बेन्चमा पुगेको माओवादी केन्द्रले भने यसपटक उत्साहजनक परिणाम ल्याएको देखिन्छ। माओवादीले 2079 को निर्वाचनमा 2 उपाध्यक्ष र 6 वडाध्यक्ष गरी 8 स्थान जितेको थियो। यसरी जितेका स्थानहरूमा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्ष तथा हेटौडा उपमहानगरपालिका 12, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2, कालीकोटको तिलागुफा नगरपालिका 4 र दार्चुलाको दुहु गाउँपालिका 5 थिए। यसपटक पहिले जितेको मध्ये पूर्वी रुकुमको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष, सर्केगाँड गाउँपालिका उपाध्यक्ष तथा पुथा उत्तरगंगा 2 को वडाध्यक्ष समेत गरी 3 पद माओवादीले जोगाएको छ। कालीकोटको तिलागुफा नगरपालिका 4, हेटौडा उपमहानगरपालिका 12, दार्चुलाको धु गाउँपालिका 5, महोत्तरीको रामगोपालपुर नगरपालिका 2 र जाजरकोटको कुसे गाउँपालिका 7 समेत गरी 5वटा वडाध्यक्ष पद भने माओवादी केन्द्रले गुमाएको छ। यसको सट्टामा माओवादीले एक पालिका प्रमुख 1, एक उपप्रमुख तथा 6वटा वडाध्यक्ष अरूबाट खोसेको छ। यसमध्ये मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, उदयपुरको त्रियुगा नगरपालिका 12, उदयपुरकै बेलका नगरपालिका 9, धनुषाको धनुषाधाम 1, नुवाकोटको ककनी गाउँपालिका 2, गोर्खाको गोर्खा नगरपालिका 5 र डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्ष पद माओवादी केन्द्रले उपनिर्वाचन मार्फत अरूबाट खोज्न सफल भएको हो। यसपटकको निर्वाचनमा माओवादीले कुल 35,679 मत ल्याएको देखिन्छ। यो 2079 सालको निर्वाचनमा सो पार्टीले प्राप्त गरेको मतको तुलनामा 10,254 मत बढी हो। माओवादीले उम्मेदवारी दिएका मध्ये 22 स्थानमा मत बढाएको र 19 स्थानमा गुमाएको देखिन्छ। यस उपनिर्वाचनमा कुन कुन पार्टीले जिते त भन्ने प्रसङ्ग रहनेछ। यसपटकको निर्वाचन पार्टीगत हिसाबले समावेशी समेत देखिएको छ। सानो दलको आशालाई नमार्ने गरी निर्वाचनको परिणाम आएको देखिन्छ। पहिलो पटक चुनावमा भाग लिएको रासोपाले काठमाडौँ 16मा आफ्नो पोल्टामा पार्दै मिसन 2084 का लागि उत्साह भर्ने काम गरेको छ। त्यसो त रासोपाले झापाको कन्काईमा जितेका स्वतन्त्र उम्मेद्वारलाई पनि आफ्नो दावी गर्दै आएको छ। जसपाले सप्तरीको डाक्नेश्वरी गाउँपालिका 1, डाक्नेश्वरी गाउँपालिका 4 का दुवै पद जितेर आफ्नो इज्जत जोगाएको छ। यसअघि जितेको रौतहटको गढीमाई 8 गुमाए पनि पार्टीका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्लाका 2 वडा जितेर सप्तरीको जनमत फर्काएको सन्देश जसपा नेपालले दिएको छ। संघीय निर्वाचनमा सप्तरीमा यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएसँगै त्यहाँ जसपा नेपालको प्रभाव घटेको रूपमा हेरिएको थियो। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहटको गढीमाई 8मा पनि उक्त पार्टीले जितेको छ। यसले रौतहटमा माधव कुमार नेपालको प्रभावलाई जबरजस्त पुष्टि समेत गरेको देखिन्छ। त्यस्तै भक्तपुरमा मात्रै प्रभाव क्षेत्र रहेको मानिने नेपाल मजदुर किसान पार्टीले कालीकोटको तिलागुफा 4 खोसेर आफ्नो प्रभाव उपत्यका बाहिर समेत रहेको पुष्टि गरिदिएको छ। झापाको कन्काईमा यसअघि पनि उठेर हारेका लक्ष्मीप्रसाद ओलीले चुनाव जित्दा स्वतन्त्र उम्मेद्वारको पनि सम्भावना कायमै छ है भन्ने सन्देश दिएको छ। यद्यपि राप्रपा र जनमत पार्टीलाई पनि यो निर्वाचनको परिणामले सुखद सन्देश दिन सकेन। राप्रपा कुनै पनि स्थानमा प्रतिस्पर्धामै आउन सकेको देखिएन। मधेसमा जबरजस्त उपस्थिति बनाएको जनमत पार्टीले पनि कुनै पनि स्थानमा जित हासिल गर्न नसक्नुले उक्त पार्टीको माहौल गुमेको हो कि भन्ने आशंका गर्ने ठाउँ देखिन्छ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। रासोपा सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका उक्त पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपमा परेर 8 प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो।
प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि अश्रु ग्यास र पानीको फोहरा प्रयोग गर्नु परेको उनले बताएका छन्। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय अगाडि सभापति लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्र नागेपछि सो कार्य रोक्न खोज्दा झडप भएको उनले जनाएका छन्। प्रदर्शनकारीतर्फ 16 जना घाइते भएको रासोपा चितवनका सभापति कृष्ण भूषालले जानकारी दिएका छन्। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको उनले बताए। रासोपा सभापति लामिछानेको बयान सरकारी वकिलको कार्यालयमा जारी छ। यहाँको सहारा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेपछि प्रहरीले उनलाई बयानका लागि मंगलबार काठमाडौँबाट चितवन ल्याएको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोप लागेपछि उनलाई बयानका लागि चितवन लगिएको हो। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको अनौपचारिक 2 दिन वार्तापछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017 हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। अनुदान शब्द राख्ने कि नराख्ने भन्ने विषयमा मत नमिलेपछि मंगलबार नेपालका प्रधानमन्त्री ओली र चीनका प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ता लगत्तै हुन नसकेको उक्त फ्रेमवर्कमाथि बुधबार फेरि हस्ताक्षर भएको हो। चिनिया पक्षसँगको सहमतिका लागि भ्रमण दलमा रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपालको तर्फबाट संवाद गरेका थिए। चिनिया तर्फबाट भने विदेश मन्त्रालयका उच्च अधिकारीहरू सामेल थिए। करण केसीले कप्तानी इनिङ्स र सुमित महर्जनले शानदार इनिङ्स खेलेपछि काठमाडौँ गोर्खाजले बुधबार नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा कर्णाली याक्सलाई 3 विकेटले पराजित गरेको छ। गोर्खाजले 150 रनको लक्ष्य 3 बल अगाडि पुरा गरेको थियो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा निर्धारित 20 ओभर खेली 5 विकेट गुमाई 149 रन बनाएको हो। गोर्खाजको यो पहिलो जित हो। टोली पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले पराजित भएको थियो। कर्णालीको यो लगातार दोस्रो हार हो। टोली आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटले पराजित भएको थियो। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो जित दर्ता गरेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेको हो। विराटनगरले लगातार 2 हारपछि पहिलो जित निकाल्दा लुम्बिनी पहिलो खेलमै पराजित भएको हो। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी छँदा 8 विकेट गुमाएर पुरा गर्यो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबरको ब्रेकिङ न्युज यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।